यसरी हुन्छ।
हजुर,
अनि सानो कुकुरको पनि।
नेपालले सुग्रा हो पार्टी हो नि, नेपाली काङ्ग्रेस हो नि। तातो खानु कुरा हुन्छ अहिले आएर फुट्ने माओवादी जस्तो तपाईँ तातो खानु कुरा गर्नुहुन्छ कि यार? तपाईँ पत्रकार हो को यार तपाईँ यार? पारासरको यार मैले के भनिरहेको छु त? कहिले रियाल चोय भनिरहेको छ यार, खालि के भनिरहेको छ, खालि दिमाग खराब गरिरहेको छ।
सानो केटो खड्काजी भनेको चाहिँ लास्टै खतरा मान्छे हो खड्काजी। मेरो गीत पनि छ क्या एउटा, गाई त टारिन्छ तरुनी देख्दा मन टारिन्छ।
गाईलाई गाई नै भन्ने हो, गोरु भन्न मिल्दैन। र गाईको दुध खाने हो, गाई खाने होइन। र भिरबाट लडाउने पनि होइन।
छैन मेरो धन बोक्ने झोला, मन्दिर होला किन होला, वारी घाम पारी छाया छ, अन्त खान लाउ म सानो, यता तिम्रो झिल्के माया छ।
स्वागत छ यहाँलाई।
हजुर नमस्ते,
आराम हुनुहुन्छ?
एकदम आराम।
घुम्दै फिर्दै रम्जाटारमा भने चाहिँ आज यो दहमा घुम्दै आउनु भएको रहेछ, यहाँसँग भेट भयो, एकदमै खुसी लाग्यो।
मलाई नि खुसी लाग्छ, राम्रो रमाइलो ठाउँ छ, तपाईँसँग भेट भयो त्यसमा पनि खुसी छु।
ए भनेपछि मैले अगाडि नै भनिहालेँ, यहाँले धेरै चराचुरुङ्गी, धेरै नेताहरूको क्यारिकेचर गर्नुहुन्छ भनेर मैले अगाडि नै उद्घोष गरिसकेँ। यति बेला हामी पहिलो चरणमै एउटा अथवा चराचुरुङ्गीको होस् अथवा कुनै जनावरको होस् या नेताको होस्, एउटा त्यस्तो किसिमको हामी सुन्छौँ, त्यस पछाडि अन्य कुराकानी त जोडौँला। कसको गर्नुहुन्छ सुरुवातमा?
सुरुमा हाम्रै घरतिर पाइने जनावर कुकुर गरौँ न होइन,
भनेपछि कुकुरबाट सुरु गर्छौँ हामी।
कुकुरबाटै।
ल ल ओके।
अब सानो कुकुर ठुलो कुकुर फरक हुन्छ नि त। ठुलो कुकुर भुक्यो भने यस्तै भुक्छ, यसरी हुन्छ।
हजुर,
अनि सानो कुकुरको पनि यस्तो।
भनेपछि यो जनावरहरूमा कुकुरको मात्रै गर्नुहुन्छ कि अरू कसैको पनि गर्नुहुन्छ?
अरू गर्छु भैँसी गाई।
ल यति बेला भैँसी कसरी कराउँछ त्यसको सुनौँ न त है छोटो।
यस्तै भनौँ।
ठिक छ, यति बेला हामीले भैँसी र कुकुरको आवाज सुन्यौँ। यहाँले थुप्रै अगाडिका अग्रज नेताहरू हुनुहुन्छ नि, जो धेरैजना नेताहरूको आवाज पनि निकाल्नुहुन्छ। त्यसै गरी हाम्रो हास्य व्यङ्ग्य क्षेत्रमा धेरै पपुलर चर्चित कलाकारहरू पनि हुनुहुन्छ, यहाँहरूको आवाज पनि निकाल्नुहुन्छ। फेरि एउटा नेताको या हाम्रो कमेडियन जो हुनुहुन्छ कसैको आवाजमा एउटा फेरि हामी सुन्छौँ।
पाँडेको सुन्नु,
म त ह्यान्डसम मान्छे पो हो त। पिन्ने तालमा हात्ती हेर्न, तर कुपिन्ने तालमा एउटी पनि मन्चरी छैनन्। अब मन्चरी नभएपछि बन्चरीको के आवश्यक होइन त?
ल ठिक छ, यति बेला हामीले सकिएकोबाट भद्रगोल हुँदै सकियोसम्म आउँदाखेरि, सकिगोनीसम्म आउँदाखेरि निकै चर्चित कमेडियन पाँडेको आवाज सुन्यौँ होइन। फेरि अर्को सुन्छौँ, हाम्रो अहिलेको हाम्रो प्रधानमन्त्री पनि हुनुहुन्छ केपी ओली, केपी ओलीको आवाज सुन्छौँ।
प्रधानमन्त्री उहाँको अहिलेको
अहिलेको प्रधानमन्त्री हाम्रो केपी ओली।
कमेडियन पनि हुनुहुन्छ उहाँ।
मलाई अचम्म लाग्छ, मलाई ताजुब लाग्छ। मैले के गरेन भन्नेहरूका लागि के भन्न चाहन्छु भने, मैले यसो सोचेँ, पृथ्वीदेखि मङ्गल ग्रहसम्मको एउटा पुल बनाइदिन्छु। फेरि यसो सुत्ने बेला कल्पना गर्छु त पृथ्वी त घुम्छ, पुल भाँचिन सक्छ, त्यसैले क्यान्सल गरेको छु यसलाई।
ल ठिक छ, हामीले अहिले लगभग 4-5 जना को सुनिसक्यौँ, 4-5 वटा आवाजहरू सुनिसक्यौँ। भन्नाले यो यहाँ त गीत पनि गाउनुहुन्छ, गीत सङ्गीतलाई पनि अत्याधिक माया गर्नुहुन्छ। गीत सङ्गीतसँगै यो क्यारिकेचर एकैचोटि अगाडि लाँदाखेरि अलिकति गाह्रो सजिलो के हुन्छ यहाँलाई?
भर्खर कलाकारितामा लाग्दैछु।
हजुर
लागेपछि त्यो सिङ्गिङतिर गएर चाहिँ मान्छेहरूले त्यही नजरले हेर्दो रहेछन् क्या, सिङ्गरकै नजरले।
हजुर हजुर।
नत्र मेरो इच्छा तर आफ्नो क्षमता हेरेर मैले हाँस्य व्यङ्ग्य कमेडीतिर लाग्छु जस्तो लाग्छ।
भनेपछि अब यो कति दर्शकहरूले चिन्नु भएको छ यहाँलाई, कति दर्शकहरूले चिन्नु भएको छैन। अब बिस्तारै कलाकारिता भन्दा पनि यो गायन क्षेत्रभन्दा पनि यो अभिनयको क्षेत्रबाट दर्शक सामु चिनिने यहाँको इच्छा चाहिँ छ।
हजुर, इच्छा छ। अनि मेरो भिडियो पनि आएको थियो, म्युजिक भिडियो, त्यसमा पनि मैले थोरै हँसाउनलाई, दर्शकलाई हँसाउनलाई थोरै कमेडी पार्ट राखेको थिएँ।
हजुर हजुर हजुर
अहिले चाहिँ म एभरेस्ट फिल्म एकाडेमी म स्टुडेन्ट पनि हो।
हजुर हजुर।
मैले त्यहाँ एक्टिङ सिकिरहेको छु।
भनेपछि काठमाडौँमा यहाँको त्यो एक्टिङ सिकाउने त्यस्तो क्लासहरू पनि दिने अथवा लिने पनि गरिराख्नु भएको छ।
भइरहेको छु।
भनेपछि अब एउटा गीत पनि गरेको थिएँ भन्नुभयो, त्यो गीत यति बेला सुन्न मिल्छ हामीले?
यसको लागि सरी भन्न चाहन्छु, अलि स्वरको कमी छ अहिले, मलाई चाहिँ अलि खोकी लगाएर बोल्न गाह्रो भएको छ, त्यो कारणले त्यो चाहिँ सरी भन्न।
हजुर। भनेपछि गीतभन्दा पनि कमेडियनबाट अगाडि बढ्ने भएको हुनाले विशेष हाँस्य व्यङ्ग्यलाई नै यहाँले फोकस गर्नुहुन्छ।
मैले हाँस्य व्यङ्ग्यलाई लिन्छु अगाडि भनेर सोचेर मैले थुप्रै कार्यक्रमहरू पनि गर्दै आएको छु।
हजुर।
त्यही हो।
मैले अगाडि भनिसकेँ सुरुवातमै 100 भन्दा बढी यहाँले फरक फरक आवाज निकाल्नुहुन्छ। हाम्रो दर्शकलाई पनि अलिकति कौशलताको विषय रहन सक्छ। केही आवाज त हामीले सुनिसक्यौँ, फेरि अर्को कुनै यहाँको चोइसमा?
अब पूर्व प्रधानमन्त्री
हजुर।
मन्त्री शेरबहादुर देउवा, उहाँ
उहाँको गर्नुहुन्छ। ल ओके।
तपाईँहरूले सुकुरा हुल्ला पार्टी हो नि, तपाईँले काँक्रे सोधियो तातो खानु कुराहरू छ अहिले आएर फुट्ने माओवाद जस्तो तपाईँ तातो कुरा गर्नुहुन्छ कि यार? तपाईँ पत्रकार हो को यार तपाईँ यार? पारासरको यार मैले के भनिरहेको छु त? कहिले रियाल चोय भनिरहेको छ यार, खालि के भनिरहेको छ, खालि दिमाग खराब गरिरहेको छ। म के बोल्न चाहन्छु?
निकै रमाइलो। यति बेला यो हामी एकदमै यो दृश्य पनि यहाँहरूलाई देखाइराखेका छौँ, यो दृश्य पनि हामीले हाम्रो क्यामेरामा कैद गरिराखेका छौँ। निकै हरियाली एकदमै सुन्दर दृश्य छ। यो दृश्यसँगै हामीले कुराकानी गरिराखेका छौँ। यो मैले अगाडि भने यो सल्यान जिल्लाको पर्यटकीय स्थल कुपिण्डे दह भने यहाँको आगमन यो पहिलो पटक हो कि अथवा दोस्रो पटक, कतिौँ पटक हो?
म पहिलोचोटि नै हो यहाँ घुम्न आएको।
हजुर
मलाई तर जान मन थियो, अनि साथीभाइको अनुरोधले यसो घुमिदिउँ न त भनेर घुम्न आएको।
हजुर।
रमाइलो ठाउँ रहेछ। अझ भर्खर आएको, तपाईँसँग भेट भयो अनि भिडियो बनाउँदै क्रममा हाम्रो कुरा भइरहेछ। अझै हामी डुङ्गा घुम्न बाँकी नै छ, डुङ्गा चढ्ने कुरा छ।
घुम्न बाँकी नै छ। भनेपछि यहाँ यो आउनुभयो नि, यहाँ यो जो हाम्रो दह छ नि, अलिकति यहाँ अब धेरै कुराको अभाव त छ नै। यहाँ चाहिँ यहाँको स्थानीय सरकारले यहाँ चाहिँ के गरिदिएदेखि चाहिँ अलि राम्रो हुन्थ्यो, व्यवस्थित हुन्थ्यो, हाम्रो सल्यान जिल्लालाई चिनाउनमा यो फेवाताल भन्दा नि यो दहलाई चिनाउनमा अलि मद्दत पुग्थ्यो भन्ने लाग्दैन तपाईँलाई? के कुराको कमी देख्नुहुन्छ?
अब हेर्दा ताल सुन्दर छ।
हजुर
अब यहाँ चाहिँ पहिले चाहिन्छ बाटो जस्तो लाग्छ मलाई, र बाटो नै हो जस्तो लाग्छ, सबैले पनि अरूले पनि त्यही भन्नुहुन्छ जस्तो लाग्छ।
हजुर।
पिच बाटो गरिदिए राम्रो हुन्थ्यो। अब दर्शकहरूलाई हेर्न आउने मान्छेहरूलाई सजिलो हुन्थ्यो नि त आउनलाई।
हजुर।
अनि यता यसलाई पनि अलि यहाँको संरक्षण गर्नको लागि अलि नगरपालिकाबाट बजेट हालेर केही पार्क जस्तो बनाउने यताउता गरिदिएपछि राम्रो हुन्थ्यो जस्तो लाग्छ।
भने योभन्दा अझै अलि व्यवस्थित बनाइदिए जस्तो टाढा टाढाबाट आउने मान्छेहरूलाई अलि बस्नको लागि हरेक कुराहरूको छ नि, यो अलि व्यवस्थित गरिदिए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई।
व्यवस्थित गर्नुपर्ने जरुरी छ। व्यवस्थित गरिदिएपछि राम्रो हुन्थ्यो, मान्छेहरू आउन पनि चाहन्थ्यो।
तर आउन चाहने धेरै छन् यो दृश्य हेर्दा त ताल त, तर यहाँ आउँदा
भनेपछि यो पहिलोपटक आएँ भन्नुभयो, योभन्दा अगाडि आउने इच्छा थिएन? यहाँ नजिकै भएर मान्छे त टाढा टाढाबाट यहाँ यो डुङ्गा चढ्नको लागि, यो दह हेर्नको लागि आउनुहुन्छ होइन? तपाईँ चाहिँ यहाँ थारमारे भनेको लगभग यहाँबाट नजिकै हो, योभन्दा अगाडि आउने इच्छा थिएन यहाँको?
इच्छा थियो, मेरो धेरै पटक इच्छा थियो, तर समय बस त्यस्तो भन पाएन, आउन पाएन।
अनि यहाँले गजल पनि मिठो मिठो भन्नुहुन्छ, एकदम मिठो सुनाउनुहुन्छ अरे भन्ने यहाँको साथीहरूबाट पनि हामीले बुझेका थियौँ अगाडि। के छ यति बेला एउटा गजल सुन्छौँ?
सुन्छौँ भनेर सुन्नै पर्यो।
नवीन त एकदमै बहुप्रतिभाको खानी हो, जे कुरा पनि उसँग पाइन्छ, ब्रान्ड नै हो एउटा भन्ने कुरा गर्नुभएको थियो कि, त्यसैले मैले भनेको अहिले।
यस्तो प्राण नै हो भनेर मैले भन्न सक्दिनँ, यो मैले भन्ने कुरा पनि होइन, तर मैले त्यतातिर लाग्ने प्रयास गरिरहेको छु। यही टाइममा सफल हुन्छु कि भन्ने आशा छ।
ल यति बेला एउटा गजल सुन्छौँ।
के लाग्छ तिमीलाई मैले सम्बन्ध बिगारेको हुँ? के लाग्छ तिमीलाई मैले सम्बन्ध बिगारेको हुँ? मैले त माया मार्न नसकेर मन मारेको हुँ। उसको साथ पाए, उसको साथ पाए आकाशको तारा झार्छु सोच्थे, उसको साथ पाए आकाशको तारा झार्छु सोच्थे, उसको साथ पाएपछि केवल आँसु झारेको हुँ। के लाग्छ तिमीलाई मैले सम्बन्ध बिगारेको हुँ? मैले त माया मार्न नसकेर मन मारेको हुँ। उसको कारणले मेरो जीवनमा चोट लाग्दा, उसको कारणले भूपेन्द्र सर, उसको कारणले मेरो जीवनमा चोट लाग्दा मैले आफ्नै भाग्य खोटो सम्झेर टाउको भित्तामा बजारेको हुँ।
हजुर,
के लाग्छ तिमीलाई मैले सम्बन्ध बिगारेको हुँ? मैले त माया मार्न नसकेर मन मारेको हुँ।
वाह, दामी छ। ल हामी यो माहौललाई अझै रमाइलो बनाउने तर्खरमा छौँ होइन। यो रमाइलो दृश्यसँगै रमाइला रमाइला कुराकानी पनि गर्छौँ। हामीले बुझेअनुसार मैले अझै यहाँले कलाकारहरूको क्यारिकेचरहरू पनि गर्नुहुन्छ भन्न सुनिरहेको थिएँ। के छ यति बेला कोही कलाकारहरूको त्यस्तो केही छ त हाम्रो दर्शकहरूको लागि?
अब धेरै गर्छु भन्नु त उसो गरौँ न, अब पुरानो कलाकार धर्नुहोस्, अहिलेसम्मको हिट उहाँको रोल खेल्ने यही भाषामा रोल थियो खड्काजी, उसो गरौँ न है।
हजुर। ल ल ल,
सानो केटो खड्काजी भनेको चाहिँ लास्टै खतरा मान्छे हो। खड्काजी मेरो गीत पनि छ क्या एउटा, गाई त टारिन्छ तरुनी देख्दा मनमा टारिन्छ।
अहिले
निकै हँसाउनु भइरहेछ। यो मैले अगाडि भनिसकेँ, यो माहौललाई रमाइलो बनाउँदै जानेछौँ। माहौल एकदमै रमाइलो भइराखेको छ। अनि लगभग अब धेरैजनाको क्यारिकेचर गर्नुहुँदो रहेछ। अब यही क्यारिकेचर गर्दा गर्दै अगाडि बढ्नेहरू पनि धेरै हुनुहुन्छ। यहाँको तयारी के छ अबको लागि? अब यस पछाडि चाहिँ म दर्शकहरूको लागि यस्तो गर्छु उस्तो गर्छु भन्ने टाइपको त्यो पूर्व योजना हुन्छ नि, त्यस्तो छ कि छैन यहाँको?
छ। मैले अब तिहार लगतै म काठमाडौँ जान्छु, अनि त्यसपछि सिरियल गर्ने सोचिरहेको छु र कुरा पनि भएको छ छिट्टै तिहारपछि
हजुर हजुर। भनेपछि यहाँले अब सिरियल दर्शकहरूका लागि ल्याउँदै हुनुहुन्छ, हामीले त्यसमा देख्न पाउँछौँ यहाँलाई, होइन त?
अवश्य।
ल ठिक छ। फेरि लगभग यो कुराकानी भन्दा पनि मलाई त यहाँको प्रतिभा नै सुन्न मन लागिरहेछ, हेर्न मन लागिरहेछ। यति बेला फेरि अर्को छ त्यस्तो केही? मैले अगाडि 100 भन्दा बढी आवाज भने यहाँका सुन्न त धेरै बाँकी छन्, हामीले लगभग भर्खरै 10वटा पुग्यो होला है।
चित्रबहादुर केसी
हजुर
भन्ने त उहाँको गर्छु।
ल ओके।
अब चाहिँ नि खसी काटो बोको छैन, बोको काटो नसो छैन। अब चाहिँ नि भनौँ त गाउँको मुखिया, नभनौँ त कुखुरा सखिया, वन जस्तो गर्न गएको। अब चाहिँ नि मैले भनिसकेँ हो, नेपालमा सङ्घीयता टिक्दैन। अहिलेको अवस्थाले पनि त्यस्तै भने जस्तो मलाई लाग्छ। अब चाहिँ नि के छ भने कहानी पनि त्यस्तै आयो जस्तो म देख्न पर्न गएको छ। अब चाहिँ नि देशको हालत हेऱ्यो भने श्रीलङ्का जस्तो, तर महान जनयुद्ध भनेर के सोचिरहेका छन् भने स्विजरल्यान्ड हुन्छ।
यति नै गरौँ। यसको नि पानी नखाएर हो कि
अलि डर लागेको छ तपाईँलाई?
डर छैन, किन डर भन्नु, तर क्लियर नै हो, तर अलिक भोइसमा प्रब्लम आइरहेको।
क्लियरै हुनुहुन्छ? ए, यो घुमफिरको यात्रामा हुनुहुन्छ, थारमारेदेखि यहाँ आउनु भएको, अलिकति थकित पनि हुनुहुन्छ होला, त्यो कारणले पनि हो। अनि लगभग अब तिहार पछाडिबाट हाम्रो दर्शकहरूले सिरियल हेर्ने कुरा त्यो पनि रहिहाल्यो। यहाँलाई मैले भन्नाले यो कुरा गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो किसिमको केही छ हाम्रो दर्शकहरूको लागि?
यस्तो छ, दर्शकका लागि केही नयाँ चिज ल्याउँ भन्ने छ, आफू नयाँ काम गरौँ र आफ्नो कामसँगै दर्शकलाई पनि रमाइलो दिने एउटा सिरियल गर्ने, त्यही सिरियल सोचिरहेको छु, कुरा पनि भएको छ होइन।
हजुर हजुर हजुर
अहिले अरू त्यस्तो अब यहाँ प्रोग्राम छ नजिकै, यहाँ माथि
हजुर
के भन्छ कुमकतिर, त्यहाँ बोलाउनु भएको छ, त्यहाँ जाने कुरा छ।
हजुर हजुर।
अनि त्यही हो, अब नयाँ केही गर्न चाहन्छु। अब विचार सबैको त्यही नै हुन्छ गर्न चाहने। मैले पनि केही नयाँ थप हाँस्य व्यङ्ग्यमा केही थप कुरा जोडेर ल्याएर हँसाउँछु भन्ने सोचेको छु।
ल ठिक छ, दसैँ पछाडि दसैँ तिहार लगत्तै यहाँको सिरियलमा हामीले देख्न पाउनेछौँ यहाँलाई एकदम निरन्तर रूपमा। यो कुरा रहिहाल्यो। अब यहाँहरूका 100भन्दा माथि प्रतिभा भनेर मैले अगाडि उद्घोष गरिरहँदाखेरि केही हामीले सुनिसकेका छौँ। यो सबै आजै सुन्दाखेरि यो भिडियो पनि एकदमै लामो बन्ला, लगभग लगभग हामी अन्त्य अन्त्यतिर छौँ। मैले यहाँसँग कुराकानी गर्नुभन्दा पनि धेरै यहाँको प्रतिभा नै देखाइराखेको छु हाम्रो दर्शकहरूका लागि। फेरि यति बेला अन्तिम अन्तिममा छौँ, जाँदा जाँदै भए पनि हामी दुई चारवटा अझै केही सुन्छौँ यहाँको आवाजमा। हामी कसको सुन्छौँ यति बेला?
किरण मोहन वैद्य उहाँको चाहिँ गर्छु,
हस्,
के हो त भन्दा भनेको गम्भीर प्रकारको कुरा हो भन्ने खालको स्पष्ट हुन्छ है। शहीदको सपना, पार्टीको विचार राष्ट्रवादी पोलेर खाऊ सहकार्य हुँदैन भन्ने खालको स्पष्ट हुन्छ है।
त्यति नै गरौँ।
अर्को पनि गरौँ न एउटा, त्यस पछाडि बिरालोको पनि सुनौँ न एउटा।
अब राजा
राजा भन्दै हुनुहुन्छ, राजाको गरौँ पहिला, त्यस पछाडि बिरालो।
ज्ञानेन्द्र राजा
हजुर।
पत्रकारले सोध्नुहुन्छ है उहाँलाई, तपाईँ नेपालको अवस्था यस्तो छ, तपाईँ गाई पार्टीलाई के भन्न चाहनुहुन्छ भन्छ। अनि उहाँले भन्नुहुन्छ,
गाईलाई गाई नै भन्ने हो, गोरु भन्न मिल्दैन र गाईको दुध खाने हो, गाई खाने होइन र भिरबाट लडाउने पनि होइन।
यति सोच
ल बिरालोको भने मैले के छ?
प्रयास गर्छु, यो धेरै नगरेर प्र्याक्टिस।
हजुर, ए ल हुन्छ,
यो चाहिँ त्यति राम्रो आएन, अर्को गरौँ है।
ल अर्को
मलाई रमाइलो लाग्ने चाहिँ एउटा हाम्रो कलाकारकै, हाम्रो सल्यानी कलाकार शक्तिचन्द,
हजुर ल।
उहाँको छोटो गीत गाउँछ है।
छैन मेरो धन बोक्ने झोला, मन्दिर होला किन होला, वारी घाम पारी छाया छ, अन्त खाट लाउ म सानो, यता तिम्रो झिल्के माया छ।
एक प्रयास कि यो म नयाँ गरौँ भने अरू मान्छे नगरेको भनेर यसो गरेको थिएँ र केही स्वास्थ्यको प्रब्लम आउँदै त्यति गर्न सकेँ।
ल ठिक छ, ठिकै छ। लगभग लगभग हाम्रो लगभग अन्त्यमा छौँ। हाम्रो दर्शकहरूका लागि केही भन्न चाहनुहुन्छ?
अन्तिममा एउटा क्यारिकेचर गरेर भन्न चाहन्छु।
ल ओके,
म नाकबाट गिटार बजाउँछु,
ल ओके, त्यो पनि सुनिहालौँ नि त।
रेडियोमा आइराख्ने च्याकिङ हो च्याकिङ भन्ने छ नि।
ल ल ओके, अन्त्यमा छौँ, केही भन्नुहुन्छ हाम्रो दर्शकहरूको लागि?
यो भिडियो जतिले हेर्नुभयो
हजुर
सबभन्दा हामीलाई चाहिने लाइक, सब्सक्राइब, कमेन्ट हो।
हजुर
यो पूर्ण रूपले गरिदिनु होला।
हजुर
अनि अब केही भिडियोहरू आउनेछन् हाम्रो, तपाईँसँग पनि हाम्रो सर भूपेन्द्र सरसँग केही मिलेर काम गर्ने अवसर मिल्छ जस्तो लागेको छ, काम गर्नेछौँ।
हजुर हजुर हजुर,
र भिडियोलाई like, subscribe, comment, cement and budget ल्याउने तरिकाले ल भाइरल बनाइदिनु होला।
माया। हस्, धेरै धेरै धन्यवाद यहाँलाई।